स्व.इन्दिरा नाना गोले र इन्दिरा नाना गोलेको शालिक आमा र बुवा छोराछोरी होइन नि त, सेम एउटै हो नि त। त्यही भएर झट्ट हेर्दाखेरि मिल्नुपर्छ जस्तो लाग्छ मलाई पनि, किनभने बरु निहालेर हेर्दा अरू कुनै फरक होस् त्यो मलाई त्यो हामीलाई चाहिँ मतलब भएन। तर पनि हामी एउटा तामाङ सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यतिखेर बोलिरहँदाखेरि चाहिँ झट्ट हेर्दाखेरि स्वर्गीय इन्दिरा गोले जस्तै देखिनुपर्छ।
उहाँको अनुहार हुबहु मिल्यो मिलेन भन्ने कुरामा सामाजिक सञ्जालमा आएको फोटो र भिडियो हेर्दाखेरि चाहिँ केही हदसम्म अनुहार नमिलेको चाहिँ मलाई नै आत्मअनुभूति भएको छ। यद्यपि मैले त्यहाँ गएर आफैले स्थलगत अवलोकन गर्न पाएको छैन।
त स्वर्गीय जयनन्द लामाको हामीले देख्छौँ नि, हेर्दाखेरि ठ्याक्कै देखिन्छ नि, हो त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। यस विषयमा चाहिँ म चाहिँ सपोर्ट गर्दिनँ, किनभने यो बन्नै पर्छ जस्तो लाग्छ, फेरि एकचोटि पुनर्निर्माण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
इन्दिरा नाना चाहिँ अब 40 उमेरको हुँदाको फोटो हो कि 50को फोटो हो कि 20 वर्षको हुँदा फोटो हो, त्यो फोटोको आधारले पनि चाहिँ तपाईँको ठ्याक्कै मेल खाने नखाने कुरा फोटोको आधारले पनि छुट्याउँछ।
म चाहिँ के भन्न चाहन्छु भने यसको प्रतिक्रिया चाहिँ तपाईँले मलाई झट्टै यहाँ तपाईँले चाहिँ यसको प्रतिक्रिया के हो भन्ने खालको कुराहरू तपाईँले प्रश्न सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद।
प्रतिक्रिया दिने कुरा चाहिँ आइरहेको तपाईको होइन? सामाजिक सञ्जालमा आएको विषयवस्तुलाई मैले तपाईँसँग जोडेको कि सामाजिक सञ्जालमा भाइरल भएको फोटोसँग मिलेन भन्ने कुरामा।
सामाजिक सञ्जालको हिसाबमा चाहिँ म एउटा त्यो जिम्मेवार व्यक्ति भएको हुनाले पनि, किनकि तामाङ समुदायको लागि केही गर्नुपर्छ भनेर हिँडेको एउटा व्यक्ति अभियन्ताको हिसाबले पनि मैले तपाईँको चाहिँ फोटोको हिसाबमा विश्लेषण गरेर यो भएन त्यो भएन भनेर चाहिँ मैले अलिक मिल्दैन जस्तो लाग्छ।
यो एउटा शालिग बनाउनु भनेको नानाको लागि चाहिँ एकदम ठुलो कुरो हो। उहाँहरूले सुरुवात गरेर यहाँसम्म ल्यायो नि त।
हजुर।
अब रोपेको मान्छेले पो थाहा हुन्छ बिरुवा कस्तो छ भनेर। म त्यहाँ गएर हेर्न चाहिँ पाएको छैन। अब फेसबुक हेर्दाखेरि त कोही कुनै मिलेको देखाउँछ, कुनै नमिलेकै देखाउँछ। अब त्यो मैले मिलेको नमिलेको यो भन्नै मिल्दैन। मैले चाहिँ
झट्टै हेर्दा चाहिँ तपाईँलाई ठ्याक्कै इन्द्रिया नाना हो जस्तो लाग्यो कि लागेन भन्ने कुरामा?
यस्तो हो, मेरो मनले अब नानै सम्झेर हेरेपछि नानै जस्तो देखिहाल्छ।
हजुर।
अब गरेको मान्छेहरूले चाहिँ म सम्मानै गर्छु, किनभने अब आँट गरेर बनायो।
यति बनाउनुभन्दा अगाडि हाम्रो अग्रजहरू सङ्घ संस्थामा लागेका पार्टीमा भएकाहरूले किन नहेरेको त? तिनीहरूले किन बनाएन त? अहिले बनाइसकेको चिजलाई पनि किन खण्डन गरेको त? भोलि पर्सि फेरि जैनन्द दाइलाई नै भन्ला नि, दाइले लगाएको स्टोकोट मिलेको छैन, दाइ अलिक पुड्को भयो मोटो भयो भन्नु पाउँछ।
यसमा यस्तो हुन्छ, मैले राम्रोसँग निहालेर हेरेको त छैन, म हेरिसकेपछि भन्ने छु।
अब त्यो को हो, त्यो हो कि होइन, त्यो कताको हो, त्यो त भएन।
त्यो आयो नि त होइन।
तर हामी सरसर्ती यही लाइनमा हेर्दाखेरि चाहिँ बिग्रेको होस् सब्रेको होस् तर बन्यो।
दर्शकवृन्द, यतिखेर हामीसँग नेपाल राष्ट्रिय तामाङ घेदुङको सञ्चार विभागको अध्यक्ष हुनुहुन्छ कर्म सिंह लामाज्यू। भर्खरै मात्र सिन्धुली कलाघरले स्वर्गीय इन्दिरा गोले, जो नेपाली गीत सङ्गीत क्षेत्रमा नक्षत्र हुनुहुन्थ्यो, उहाँको सम्मान स्वरूप उहाँको गीत सङ्गीतको योगदानलाई कदर गरेर सिन्धुली कलाघरले चाहिँ उहाँको शालिगलाई प्रतिस्थापना गरेको छ र तामाङ शैली गीत सङ्गीतका विभिन्न व्यक्तिहरू त्यहाँ गएर सांस्कृतिक कार्यक्रमसहित औपचारिक कार्यक्रम गर्दै प्रतिमा प्रतिस्थापना गरिसकेपछि अहिले सामाजिक सञ्जालमा उहाँका फेस अथवा उहाँको अनुहार चाहिँ मिल्दोजुल्दो भएन भनेर टिका टिप्पणीहरू आइराखेका छन् र सामाजिक सञ्जालमा व्यापक विरोध भइराखेका छन्। र एकतर्फका पक्ष एक अर्को पक्ष भन्ने चाहिँ ठिकै छ त, शालिग भन्ने चिज कुरा त यस्तै त हो नि, बाउको अनुहारसँग छोराको त मिल्दैन, आमाको अनुहारसँग छोराको मिल्दैन भन्ने हिसाबले पनि फेरि समर्थन जनाइराखेको अवस्था छ भने शालिग भन्ने चिज अलिकति झट्ट हेर्दा चाहिँ 100% आयो भने 60-70% चाहिँ आउनुपर्छ भनेर एक थरी सामाजिक सञ्जालमा लेख्दै गर्दाखेरि तामाङ समुदायका हकहित र अधिकारका लागि आफ्नो क्षेत्रमा सामाजिक संस्थाहरूमा लागिराखेका व्यक्तिहरूको प्रतिक्रिया पनि हामीले मिश्रित प्रतिक्रियाहरू पाउँछौँ। यसै सन्दर्भमा हाम्रो नेपाल राष्ट्रिय तामाङ घेदुङका केन्द्रीय अध्यक्ष, सञ्चार विभागको अध्यक्ष हुनुहुन्छ कर्मसिंह लामा, उहाँको चाहिँ धारणा के छ त भन्ने कुरामा हामी उहाँको प्रतिक्रिया लिन चाहन्छौँ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई।
ओके, तपाईँले पनि थाहा पाउनुभयो होला सामाजिक सञ्जालमा होइन, हाम्रो चर्चित गायक हुनुहुन्थ्यो स्वर्गीय इन्दिरा गोले, उहाँले चाहिँ उहाँको सम्मानमा चाहिँ सिन्धुली कलाघरले चाहिँ भर्खरै मात्र मूर्ति प्रतिस्थापना गरेको छ उहाँको शालिग। सँगसँगै जयनन्दा लामाको पनि शालिग त्यहाँ प्रतिस्थापना गरेको छ। जयनन्दा लामाको ठ्याकठ्याक्कै मिलेको जस्तो भन्ने कुरा चाहिँ सबैले प्रतिक्रिया दिँदै गर्दाखेरि इन्दिरा गोलेको जो शालिग छ कुन एङ्गलबाट मिल्यो, कुन एङ्गलबाट यो इन्दिरा गोलेको जस्तो शालिग भयो, यो त मिलेन भन्ने प्रतिक्रियाहरू आइराखेको छ नि, यहाँको धारणा चाहिँ के छ त्यस सम्बन्धमा?
मेरो पनि 100% धारणा भनेको चाहिँ शालिग चाहिँ मिलेको छैन। मलाई पनि त्यस विषयमा चाहिँ एकदम दुःख लागेको छ। अब हाम्रो तामाङ सेलो जगत र त्यसै गरी नेपाली लोकगीत सङ्गीतको चाहिँ एकदमै नक्षत्रको रूपमा हामी चिन्छौँ हाम्रो स्वर्गीय इन्दिरा गोलेज्यूलाई। हाम्रो एकदमै प्रिय नाना हुनुहुन्थ्यो स्वर्गीय इन्दिराजी। र अहिले चाहिँ धेरै ठाउँमा चाहिँ सामाजिक सञ्जालमा प्रतिक्रिया दिने क्रममा चाहिँ आमा र बुवाको छोराछोरीसँग अनुहार मिल्दैन भनेर प्रतिक्रियाहरू दिएर कोही यही तामाङ समुदायकै बिचमा चाहिँ नि लडाइँ र कुस्ती भइरहेको
नभन्दा बनेपछि सपोर्ट गर्नुपर्छ भन्ने एक धारणाको त्यो छ होइन?
एक धारणाको त्यो छ। तर त्यो विषयमा
त्यो भन्दै गर्दा त्यो के त्यो मिल्दै नमिलेको सपोर्ट मूर्ति भनौँ न, मिल्दै नमिलेको शालिगलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हो त।
चाहिँ मेरो पनि विमति छ। आमा र बुवाको छोरासँग मिल्दैन, छोराछोरीसँग मिल्दैन भने जस्तो अब स्वर्गीय इन्दिरा नाना गोले र इन्दिरा नाना गोलेको शालिक आमा र बुवा छोराछोरी होइन नि त, सेम एउटै हो नि त। त्यही भएर झट्ट हेर्दाखेरि मिल्नुपर्छ जस्तो लाग्छ मलाई पनि, किनभने बरु निहालेर हेर्दा अरू कुनै फरक होस् त्यो मलाई त्यो हामीलाई चाहिँ मतलब भएन। तर पनि हामी एउटा तामाङ सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यतिखेर बोलिरहँदाखेरि चाहिँ झट्ट हेर्दाखेरि स्वर्गीय इन्दिरा गोले जस्तै देखिनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो भएको हुनाले यो तामाङ समुदाय बिच नै कसैले चाहिँ सपोर्ट गरिरहेछ, कसैले चाहिँ नि होइन ठिक छ, कसैले चाहिँ होइन यसलाई बनाउनै पर्छ भन्नुहुन्छ। त्यही विषयमा हामी चाहिँ के भन्छौँ भने यो इन्दिरा गोले जो हाम्रो स्वर्गीय इन्दिरा गोले ज्यूको चाहिँ नि एउटा मूर्ति छ, त्यसलाई चाहिँ फेरि एकचोटि पुनर्निर्माण गर्नै पर्छ। त्यो हेर्दाखेरि ठ्याक्कै देखिने जस्तो हुनुपर्छ, जस्तो स्वर्गीय जयनन्द लामाको हामीले देख्छौँ नि, हेर्दाखेरि ठ्याक्कै देखिन्छ नि, हो त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। यस विषयमा चाहिँ म चाहिँ सपोर्ट गर्दिनँ, किनभने यो बन्नै पर्छ जस्तो लाग्छ, फेरि एकचोटि पुनर्निर्माण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो नेपाल राष्ट्रिय तामाङ घेदुङ सञ्चार विभागको आधिकारिक धारणा रह्यो कि यसलाई चाहिँ सुधार्नु पर्यो यो फेसलाई, होइन त? ठ्याक्क झट्ट हेर्दाखेरि चाहिँ इन्द्र गोले गुरुङ जस्तो देख्नु पर्यो, निहालेर हेर्दा बरु नमिल्न सक्ला होइन, भोलि कुनै कुनै बडी फिचरहरू, त्यहाँ हातको स्टाइलहरू नमिल्न सक्छ, त्यहाँ ड्रेस उहाँले लगाएको टोपी नमिल्न सक्छ, झट्ट हेर्दा चाहिँ त्यसको अनुहार चाहिँ इन्द्र गुरुङको आउनु पर्यो, इन्द्र गोलेको आउनु पर्यो होइन?
त्यो पक्कै पनि हो। अब अहिले नेपाल राष्ट्रिय तामाङ संचार घेदुङको म केन्द्रीय अध्यक्ष हुँदाखेरि यो जुन अहिलेको यो क्रियाकलाप छ, सिन्धुली कलाघरले गरेको एउटा सम्माननीय काम छ, यो काममा चाहिँ हाम्रो पनि सपोर्ट छ। तर त्यो काम गरिरहँदाखेरि त्यो जो शालिग छ त्यसमा फेस ठ्याक्कै नमिल्दाखेरि चाहिँ हामीलाई एकदम दुःख लागेको छ। त्यसैले यसलाई चाहिँ हामी सम्पूर्ण यो देशैभरिको राष्ट्रिय तामाङ घेदुङको तर्फबाट चाहिँ हामी के भन्छौँ, यसलाई पुनर्निर्माण गर्नै पर्छ, गर्नुपर्छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
ओके, यहाँ अब जस्तो एसडिबी नमो बुद्धका सञ्चालक हुनुहुन्छ, तामाङ पत्रकार सङ्घ भक्तपुरको अध्यक्ष हुनुहुन्छ होइन, विशेष गरेर तामाङ समुदायको लागि तपाईँ पनि एउटा अभियन्ता भनौँ। र अहिले भर्खरै मात्र स्वर्गीय जयनन्द लामा र स्वर्गीय इन्दिरा गोलेको शालिग चाहिँ सिन्धुली कलाकारहरूले आफ्नो सम्मान, जो हिजोको योगदानलाई सम्मान गरेर उहाँको शालिग चाहिँ सिन्धुली कलाघरमा प्रतिस्थापना गरेको छ। यो एउटा राम्रो विषय बनेको छ। तर त्यो जब मूर्ति जो शालिग प्रतिस्थापना गरिसकेपछि चाहिँ त्यहीँ सहभागी कलाकारहरूले अथवा त्यहीँ दर्शकहरूले एउटा फोटो खिचेको छ र भिडियो खिचेको छ, त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल पनि भएको छ। एक हिसाबमा चाहिँ सकारात्मक हिसाबले भाइरल भइराखेको छ भने एक हिसाबमा चाहिँ स्वर्गीय इन्दिरा गोले त्यो चर्चित व्यक्तिको अनुहारसँग यो शालिगको अनुहार अलि मिल्दोजुल्दो भएन कि भन्ने जस्तो हिसाबले चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणीहरू भइराखेको छ। तपाईँले पनि हेर्नुभयो होला। तपाईँले चाहिँ कस्तो लागेको छ कि त्यो शालिग र फोटो अथवा इन्द्र गोले दिदीको त तपाईँ हामीले त प्रत्यक्ष होइन भेटघाट भएको अवस्थामा त्यहाँ सोसल मिडियामा भाइरल भएको तस्बिरसँग नानाको तस्बिर मिल्दोजुल्दो छ कि छैन? यहाँको नजरमा चाहिँ कस्तो लागिरहेछ?
सर्वप्रथम त अब यो विषयलाई चाहिँ व्यक्तिगत मेरो कुरा राख्नु पर्दाखेरि यसलाई यति धेरै अतिरञ्जित गर्नुपर्ने विषय चाहिँ होइन जस्तो लाग्छ। अब मिडियाकर्मी साथीहरू दुईजना हुनुहुन्छ, मिडिया प्लस नेपाल र स्काइनेट टेलिभिजन, दुईजना मित्रले यो विषयमा बोल्नु भन्नुभयो।
हजुर,
तपाईँहरूको धर्म पनि हो, जुन समुदायमा जुन खालको विवाद चलिरहेको हुन्छ त्यो कुरा तपाईँहरूले उठाउनु तपाईँहरूको धर्म पनि हो। तर यो विषयमा बोलिरहँदाखेरि म एउटा सामान्य सञ्चारकर्मीको हिसाबले यति धेरै गहिराइमा सतहमा गएर बोल्नुपर्ने अवस्था पनि छैन। म त्यो सेक्टरको विज्ञ मान्छे पनि होइन। यद्यपि जुन खालको विवाद सामाजिक सञ्जालमा आइरहेको छ, वरिष्ठ गायिका इन्दिरा गोले नाना र जैनेन्द्र लामाको शालिग स्ट्याचु प्रतिमा भनौँ न, जुन खालको उहाँले सिन्धुली कलाघरमा स्थापना गर्नुभएको छ, त्यसको लागि सर्वप्रथम त सिन्धुली कलाघरका सञ्चालकसँगै त्यहाँको स्थानीय प्रमुखज्यूले जुन खालको साहस जुटाउनु भएको छ, त्यसको लागि सर्वप्रथम उहाँहरू दुवै पक्षलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै गर्वको काम गर्नुभएको छ। बाँकी रह्यो अब यो विवाद भन्ने कुरा, त्यो ठाउँमा म आफै गएर शालिग मूर्ति त्यो प्रतिमा अवलोकन गर्ने, हेर्ने नजिकबाट त्यो अवसर मैले मिलेको छैन, हेरेको छैन। जति पनि सामाजिक सञ्जालमा फोटोहरू भिडियोहरू आएर वाद विवाद, टिक्का टिप्पणी, आलोचना, आत्मआलोचनाहरू भइरहेको छ, त्यो हुनु हुँदैन थियो मेरो विचारमा। मैले चाहिँ त्यो हेर्न पाएको छैन। त्यो फोटो कसरी खिच्यो, भिडियो कसरी खिच्यो भन्ने कुरा पनि हो एक हिसाबले। अनि मैले एउटा सामान्य व्यक्तिले मैले बुझ्दाखेरि चाहिँ शालिग स्ट्याचु प्रतिमा चाहिँ स्थापना गर्दाखेरि हुबहु नै मिल्नुपर्छ र भन्ने खालको प्रश्न पनि आउँछ। मैले बुझेको चाहिँ एउटा शालिग, एउटा मूर्ति त्यो ढुङ्गाले बन्न सक्छ अथवा कुनै पनि धातुले बन्न सक्छ अथवा काठले होइन, अथवा कुनै पनि एबिसिडी धातुले बनेको मूर्ति त्यो केवल मूर्ति मात्रमा सीमित रहँदैन। त्यसले छुट्टै विशेषता, छुट्टै अर्थ राख्दछ। त्यो एउटा इतिहास बन्नेछ, त्यो एउटा दस्तावेज बन्नेछ, त्यो भावी पिँढीलाई चाहिँ सिक्ने र सिकाउने अवसर पनि मिल्नेछ। जसले गर्दाखेरि उहाँको अनुहार हुबहु मिल्यो मिलेन भन्ने कुरामा सामाजिक सञ्जालमा आएको फोटो र भिडियो हेर्दाखेरि चाहिँ केही हदसम्म अनुहार नमिलेको चाहिँ मलाई नै आत्मअनुभूति भएको छ। यद्यपि मैले त्यहाँ गएर आफैले स्थलगत अवलोकन गर्न पाएको छैन। र मैले अघि नै भने यो मूर्ति स्ट्याचु खडा गर्ने बेलामा चाहिँ हुबहु नै मिल्नुपर्छ र भन्ने प्रश्नमा त्यो कुनै पनि ठाउँमा हुबहु नै मिल्नुपर्छ भन्ने चाहिँ कोड गरेको छैन। यद्यपि मान्छेको आकाङ्क्षा चाहिँ फलानु मान्छेको शालिग है भन्दाखेरि चाहिँ उस्तै होस्, झट्ट चिन्ने खालको होस् भन्ने इच्छा आकाङ्क्षा जाहेर गर्नु पनि स्वाभाविकै हो फेरि, होइन। फेरि त्यो इन्दिरा गोले नानाको, स्वर्गीय इन्दिरा गोले नानाको जुन उहाँले समुदाय गीत सङ्गीतप्रति जति योगदान दिनुभएको छ, त्यो योगदानको उच्च मूल्याङ्कन, उच्च कदर गर्दै उहाँको शालिग खडा गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। तर शालिगमा देखिएको दृश्य, त्यो फोटोहरू चाहिँ केही हदसम्म नमिलेको, कोहीले त अझ कतिपयले त यो हुँदै होइन, होइन, यस्तो खालको हुनु हुँदैन भन्ने खालको प्रतिक्रिया पनि दिइरहेको छ। जसले स्थापना गर्यो उहाँले भन्दाखेरि चाहिँ फेरि त्यो पनि मैले हेरिरहेको छु, होइन। हामीले धेरैचोटि उहाँले पनि बनाउनुभन्दा अगाडि धेरैचोटि स्केच गर्नुभयो होला, होइन, धेरै नमुनाहरू सङ्कलन गर्नुभयो होला फोटोहरू पनि, ताकि त्यो फोटोले इन्दिरा गोले नानाको झल्को मेटोस्, त्यहाँ जाँदाखेरि इन्दिरा गोले नानाको सम्झना आइयोस् भनेर उहाँहरूले पनि धेरै पटक सोच्नुभयो होला, अध्ययन गर्नुभयो होला। त्यस पछाडि पारिवारिक स्रोत उहाँहरूको इन्दिरा गोले नानाको परिवारसँग पनि सहमति गराउनु भएको, ठिक छ यतिको भनेर पछि मात्र स्थापना गर्नुभएको भन्ने खालको कुरा पनि आइरहेछ। यद्यपि जे हुनु थियो, स्थापना गर्नु थियो, गर्यो, त्यो राम्रो कुरा छ। तर यसलाई लम्बाइ चौडाइ चाहिँ आलोचना टिक्का टिप्पणी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनकि त्यो मूर्तिकारलाई अथवा त्यो जसले स्थापना गर्यो उहाँहरूलाई सल्लाह सुझावको रूपमा चाहिँ व्यक्तिगत फोन सम्पर्क गर्दा नै हुने भयो। हामीले चाहिँ के हो भने सानोभन्दा सानो कुरालाई नै सामाजिक सञ्जालमा ट्याक्कै पोस्ट गरिसके पछाडि त्यहाँ तर्क वितर्क अनेक खालको कुराहरू आउँछ। त्यो बानी चाहिँ अलिकति खराबै भइरहेछ।
अब जस्तो उहाँ त सामान्य व्यक्ति होइन नि त होइन, नेपाली गीत सङ्गीतमा त नक्षत्र हुनुहुन्छ उहाँ होइन, सबैले चिन्ने, सबैले जान्ने, सबैले देख्ने मान्छेलाई स्ट्याटस झट्ट हेर्दा चाहिँ ठ्याक्कै होइन भने त अब व्याख्या गरेर बस्नु पर्यो, यो इन्द्र नानाकै हो भनेपछि मात्रै ए हो र भन्ने जस्तो भयो। यसको अलिकति अनुहार त झट्ट हेर्दा त लुक्स त आउनुपर्ने, निहालेर हेर्दा बरु नमिल्न सक्छ होइन, निहालेर हेर्दा चाहिँ यहाँ मिलेन यहाँ मिलेन भन्न ठाउँ पाइयो, तर झट्ट हेर्दा चाहिँ ए अँ हो रहेछ त भन्ने त हुनु पऱ्यो नि भन्ने पनि छ क्या। जो सामाजिक सञ्जालमा टिक्का टिप्पणी गर्ने, जो उहाँलाई माया गर्ने श्रोता दर्शकको चाहिँ
यस्तो हो जगतजी, तपाईँले गर्नुभएको प्रश्न, तपाईँले देख्नुभएको जुन प्रतिक्रियाहरू सामाजिक सञ्जालमा, त्यो स्वाभाविकैले एकदमै सही छ, त्यसलाई नराम्रो भन्न मिल्दैन। अब मैले भनिरहँदाखेरि यत्तिकै ठिक छ भनौँ, फेरि धेरै मान्छेहरूले कतिपय चाहिँ देश विदेशबाट पनि मैले प्रतिक्रिया दिएको हेरिरहेको छु, होइन, यो हुँदै भएन भन्ने खालको कुरा नै आइरहेछ, होइन, गाली खाने काम मात्र हुन्छ यसमा बोल्नु भनेको।
होइन।
यद्यपि म
जस्तो त्यो यस्तो नि, अब तपाईँ पनि एउटा सम्बन्धित समुदायको एउटा मिडियाकर्मीको हैसियतले पनि होइन, अब जस्तो उहाँको लुक्सै आएन भने त त्यसलाई तपाईँले हो भन्न मिल्छ त फेरि?
एक हिसाबले अब
हो ल, मूर्ति प्रतिमा त प्रतिस्थापना गर्यो होइन, अब त्यही ठुलो कुरो रह्यो। र त्यसो भन्दै जाँदाखेरि त मिल्दै नमिलेको अनुहारलाई पनि हो हो भन्न त अलि नमिल्ला नि होइन?
यस्तो हो, सबभन्दा सर्वप्रथम त उहाँले के कर्म गर्नुभयो, कुन कर्मको आधारमा चाहिँ विश्लेषण गरेर सम्मान गरेर मूर्ति स्थापना गर्यो भन्ने विशेष कुरा हो। समुदायमा उहाँले दिनुभएको योगदान अनुसार त्यहाँ तामाङ घोइलो, तामाङ तागे टोपी कुलागी भनौँ होइन, त्यो लगाइरहेको छ, तामाङ गरगहनाले सजिएको छ। उहाँ एउटा एज एउटा सिङ्गर होइन, एउटा गायिका भएको हिसाबले उहाँको हातमा माइक्रोफोन देखिरहेछ। केही उहाँको कर्म, केही उहाँको विशेषतालाई चाहिँ मूर्तिकारले समेट्ने जमर्को गर्नुभएको छ। त्यसलाई 100% हुँदै भएन भन्ने कुरा चाहिँ मेरो विचारमा व्यक्तिगत है, गाली नगर्नु होला कृपया। उहाँ गायिका हो, तामाङ समुदायको लागि उहाँले धेरै योगदान दिनुभएको छ भन्ने हिसाबले त्यो अर्थले हेर्ने हो भने उहाँले लाउनु भएको गरगहना, तामाङ टोपी, त्यो कुलागी यति धेरै राम्रो उहाँले बनाउनु भएको छ। यो चाहिँ गरगहनाहरू एकदमै राम्रो बनाउनु भएको छ। हातमा उहाँले समाउनु भएको माइक्रोफोन हुबहु नै छ। बाँकी रह्यो फेस, फेस जस्ताको जस्तै मिल्नुपर्छ र भन्ने कुरा रह्यो। अब शालिगहरू हेर्ने हो भने हामीले अहिले पनि हेरौँ न, कतिपय ठाउँमा भत्काइसकेको छ, पृथ्वीनारायण शाह भनेको छ, विभिन्न खालको राणा कालको चाहिँ शाह वंशीहरूको शालिगहरू विभिन्न ठाउँमा देखिरहेछ। कि त्यतिखेर क्यामेरा डिजिटल युगको जमाना थियो, उहाँहरूको फोटो हामीले वास्तवमै हेरिरहेको थियो त उहाँको फोटोसँग त्यो शालिग मिल्दोजुल्दो छ त होइन? त्यहाँ पनि प्रश्न रहन्छ नि त। जसले गर्दाखेरि हरेक कुरामा विवाद गर्नुभन्दा नि हामीले सल्लाह सुझाव दिने हो, सल्लाह सुझाव दिनुपर्छ। हामी सबै सल्लाह सुझाव दिएर जति पनि इन्दिरा गोले नानालाई माया गर्नुहुन्छ, माया गरे नै हो स्थापना गर्नुभएको, उहाँहरूले पनि त्यहाँ प्रतिक्रिया दिनेहरू पनि उहाँलाई माया गर्ने नै हो। उहाँहरूको चाहना भनेको चाहिँ जस्ताको जस्तै त्यहाँ हेर्दाखेरि इन्दिरा नानाको झल्को आओस् भन्ने चाहना, त्यो पनि नराम्रो होइन, त्यो पनि राम्रो उहाँहरूले चाहना राख्नु।
किन भन्दा पनि त्यहाँ फेरि जयनन्द, स्वर्गीय जयनन्द लामाको पनि स्ट्याच्यु त सँगै छ नि होइन?
आहा
उहाँको चाहिँ झट्ट हेर्दा अँ हो यो चाहिँ हो नि त, ऊ जयनन्द लामाको त आयो त भन्ने भयो।
आहा।
यता हेर्दा चाहिँ एकै ठाउँमा राखिएको दुईवटा स्ट्याचुले गर्दा पनि उहाँको चाहिँ अँ जयनन्द लामा जस्तै आयो, यता त खोइ त यार, अब हिजोदेखि त अब के यो त पासाङ लामाको शेर्पाको पो बनायो कि क्या हो भन्ने जस्तो पनि आयो क्या। त्यही भएर चाहिँ
अब यस्तो हो, म चाहिँ यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि यो स्केच गर्ने, पेपरमा स्केच गर्छ नि त हाम्रो अनुहार हेर्दै कोर्नेहरूले पनि कतिपय चाहिँ ठ्याक्क रियल मान्छे हेरेरै कोर्छ, कतिपयले चाहिँ फोटो हेरेर कोर्छ। कुन फोटोलाई सेलेक्सन गर्यो भन्ने कुरा विशेष कुरा रहन्छ। आदरणीय व्यक्तित्व स्वर्गीय जैनेन्द्र लामाको स्ट्याटु शालिग हेर्दाखेरि चाहिँ निश्चय पनि हामीलाई झल्को आउँछ, उहाँकै फेस, उहाँकै अनुहार, फोटो नै टाँसेको जस्तो झल्को हामी सबैलाई आउँछ। यद्यपि इन्दिरा नानाको त्यो नभएको नै भन्नुपर्छ, त्यो नभएको कुरामा नभएकै भन्नुपर्छ, केही कमजोरी चाहिँ छ, त्यस्तो हुनु हुँदैन थियो। त्यो फोटो सेलेक्सनमा पनि केही कमजोरी हो कि जस्तो लाग्यो कि ठ्याक्क जुन फोटोलाई आधार मानेर उहाँले बनाउनु भयो त्यो हेर्दाखेरि चाहिँ के केहरू त्यो ओठको बनावटहरू केही मिलेको जस्तो ठ्याक्क हेर्दाखेरि चाहिँ मङ्गोलियन जस्तो नदेखेको भन्ने भान मात्र भएको, तर उहाँले लाउनु भएको ड्रेसअपदेखि लिएर सबै कुरा हेर्दाखेरि चाहिँ उहाँको कर्मसँग चाहिँ सुइटेबल छ, फेस चाहिँ जस्ताको जस्तै मिलेन, मङ्गोलियन जस्तो पनि देखेन भन्ने कुरा मात्र।
भनेपछि तपाईँले यसलाई सकारात्मक हिसाबले लिनुहुन्छ होइन?
मैले चाहिँ दुवै हिसाबले लिएँ, दुवै हिसाबले लिएँ।
त्यसरी बुझ्नु
सकेसम्म मिलाउन सकिन्छ, मिलाउने कोसिस गरौँ, हाम्रो सल्लाह सुझाव पनि होइन।
मिलाउन सक्यो अथवा यसलाई सुधार्न सकिन्छ भने चाहिँ तपाईँको सुझाव के हुन्छ?
मिलाउन सकिन्छ भने केही हदसम्म अर्को फोटो हेरेर जुन फोटो उहाँले छनौट गर्नुभएको रहेछ त्यो फोटोको आधारमा नै उहाँले बनाउनु भएको रहेछ। फर्स्ट अफ अल चाहिँ अब त्यो फोटो धेरै चलन चल्तीको फोटो जुन चाहिँ उहाँले भन्नुभएको छ, हाम्रो डम्फु सेलो कार्यक्रममा उहाँले गीत गाउँदाको फोटो भन्नुभएको छ, त्यो फोटो सेलेक्सन गर्ने बेलामा पनि कुन फोटो सेलेक्सन गर्दाखेरि चाहिँ ठ्याक्कै हेर्दाखेरि इन्दिरा नाना जस्तै देखिन्छ कि भन्ने खालको चाहिँ उहाँले सेलेक्सन गर्न चाहिँ अलिकति चुकेको हो कि जस्तो लाग्छ कि फोटो सेलेक्सनमा अलिकति चुकेको जस्तो लाग्छ। त्यो पछाडि चाहिँ उहाँले त्योभन्दा अगाडि अलिकति धेरै फोटोहरू हेर्नु पर्थ्यो, यो चाहिँ बेस्ट हुन्छ है भन्ने खालको। अब त्यो वालमा, त्यो नानाको वालमा त्यो फोटोहरूको अलि अभाव पनि हुनसक्छ होइन, त्यसले गर्दा पनि हुनसक्छ, अथवा उहाँहरूलाई त्यही फोटो मन परेर यही फोटोको आधारमा चाहिँ मूर्ति बनाउँछु भन्ने लागेको पनि हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ।
ओके दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली गीत सङ्गीत लगायतका तामाङ चलचित्रको खलनायक हुनुहुन्छ, उहाँ चर्चित व्यक्तित्व हुनुहुन्छ र तामाङ कलाकार सङ्घमा पनि हुनुहुन्छ उहाँ कुइसाङ रुम्बाज्यू। उहाँ एकदमै चलन चल्तीका खलनायक हुनुहुन्छ। उहाँ एकदमै कमेडी बेसकादेखि लिएर हरेक पात्रको भूमिका चाहिँ उहाँले एकदमै निर्वाह गर्दै आउनुभएका कलाकार हुनुहुन्छ। र पछिल्लो चरणमा हामीले सिन्धुली जो कलाकारले स्थापना गरेको चर्चित स्वर्गीय गायिका इन्दिरा गोले नानाको प्रतिमा स्थापना गरिसकेपछि त्यसको अनुहार मिल्दोजुल्दो भएन भनेर सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आउँदै गर्दाखेरि उहाँको चाहिँ प्रतिक्रिया के छ त भन्ने हामी यो प्रतिक्रियाहरू लिइराखेका छौँ, लिने क्रममा छौँ। स्वागत छ सर यहाँलाई।
लासो फ्याफुल्ला, नमस्कार हजुर।
ओके, अहिले जस सामाजिक सञ्जालमा त तपाईँ पनि किप टु अपडेटै हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा तपाईँले पनि स्ट्याटसहरू लेखिराख्नुहुन्छ र पछिल्लो चरणमा सिन्धुली कलाकारले चाहिँ हाम्रो स्वर्गीय जयनन्दा लामा र चर्चित गायिका स्वर्गीय इन्दिरा गोलेको आफ्नो शालिग सम्मानस्वरूप प्रतिस्थापना गरेको छ। अब यसको प्रतिस्थापना गरिसकेपछि त्यहाँ उपस्थित कलाकारहरूले फोटो भिडियोहरू अहिले सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दाखेरि त के हो, यसको त फोटो त इन्दिरा नानासँग त मिलेन, को हेरेर बनाएछ, कसले के बनाएछ भनेर मिश्रित प्रतिक्रियाहरू दिइराखेको छ। कोही कोहीले चाहिँ के भनिरहेको छ भने अब यति गर्नु नै ठुलो कुरा हो, सम्मान दिनुपर्छ भनिराखेको छ भने सम्मानको नाममा यो अनुहारै बिगार्न पाइँदैन भन्ने जस्तो एक थरीको पनि आशयहरू प्रतिक्रियाहरू हामीले सामाजिक सञ्जालमा देख्छौँ। यसमा यहाँको चाहिँ धारणा के छ, यहाँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
सम्पूर्णलाई लासो फ्याफुल्ला। सर्वप्रथम त सिन्धुली कलाघरमा जतिजना हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा वरिष्ठ गायिका इन्दिरा गोले नाना र हाम्रो चाहिँ नि झ्योझ्योको स्ट्याचु बनाउने बेलामा उहाँहरूले बनाउनु भयो, धेरै राम्रो कुरा छ। अनुहार मिल्यो मिलेन भन्ने कुरामा चाहिँ अब यो कस्तो हो भन्दाखेरि अब कतिखेरको फोटो चाहिँ हेरेर बनाउनु भयो। इन्दिरा नाना चाहिँ अब 40 उमेरको हुँदाको फोटो हो कि 50को फोटो हो कि 20 वर्षको हुँदा फोटो हो, त्यो फोटोको आधारले पनि चाहिँ तपाईँको ठ्याक्कै मेल खाने नखाने कुरा फोटोको आधारले पनि छुट्याउँछ। अब म त अब मेरो चाहिँ ठुलियामा बितेर म दोलखा गएको थिएँ, मलाई पनि बोलाउनु भएको थियो, म आउन पाइनँ। यहीँबाट क्षमा प्रार्थी पनि चाहन्छु र म गएर हेरेको पनि छुइनँ त्यो ठाउँमा। आफू गएर ठ्याक्कै हेर्दाखेरि चाहिँ अब थाहा हुन्थ्यो। अब फोटो भिडियो हेरेर चाहिँ तपाईँको फोटो कुन एङ्गलबाट खिच्यो त, भिडियो कुन एङ्गलबाट बनायो त, यो कुराले पनि फरक पर्छ। अब ठ्याक्कै चाहिँ तपाईँको ठ्याक्कै कस्तो छ भन्ने कुरा चाहिँ आफै गएर अवलोकन गरेर चाहिँ भन्दाखेरि राम्रो हो। यो भिडियो फोटो हेरेर चाहिँ तपाईँको चाहिँ कमेन्ट गर्दाखेरि गर्नु चाहिँ अलिकति मलाई चाहिँ ठिक लाग्दैन। म आफै चाहिँ त्यही ठाउँमा गएर हेर्नु पाएँ भने चाहिँ म ठ्याक्कै हो होइन म ठ्याक्कै भनिदिन्थेँ त्यो कुरा। हजुर
तर विदेशमा बसेका जो जति भए तामाङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि, अब उहाँहरूले चाहिँ त्यो फोटोहरू सेयर गर्दै कुन एङ्गलबाट इन्द्र नानाको चाहिँ कन्सर्टको फोटोहरूसँग दाँचेर होइन, त्यो शालिगको फोटो दाँच्नुहुन्छ, फोटो झट्ट हेर्दा त छैन भन्ने जस्तो प्रतिक्रियाहरू दिनुहुन्छ क्या उहाँहरूले।
हजुर। उहाँहरूले त्यसो भनिरहँदाखेरि उहाँहरूको आफ्नो व्यक्तिगत विचारहरू हो। व्यक्तिगत विचार चाहिँ अब उहाँले राख्न पाइयो, तर एउटा नानालाई चाहिँ नि त्यत्रो सिन्धुली कलाघरले सम्मान गरेको छ, जुन मूर्ति बनेको छ त्यो मूर्ति बनाउँदाखेरि पनि त नाना जस्तै ठ्याक्कै देखियोस् भनेरै उहाँहरूले बनाएको त हो नि। तर अब त्यहाँ चाहिँ नि मैले अघि नै भने फोटो कलेक्सन गर्ने बेलामा चाहिँ अब कस्तो खालको फोटो गयो भन्ने कुरा हो, यो हो। र अब यो विषयमा मैले अघि नै पनि भने म ठ्याक्कै गएर त्यहाँ गएर हेर्न पाए भए म हो होइन म भनिदिन्थेँ। अहिले चाहिँ मैले भन्न सकिनँ यहाँबाट। हजुर।
जस्तो दर्शकहरूले चाहिँ भनेको अनुसारले चाहिँ मिलेकै छैन रहेछ ल यदि भने चाहिँ अब यसलाई सुधार्नु पर्ला केही नपर्ला, के धारणा छ त यहाँको?
अब
अब जस्तै दर्शकले भनेको जस्तै अब फोटोको आधारमा भने जस्तै अनुहार मिलेको छैन रहेछ भने चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ त जो मूर्तिकारहरूलाई?
उहाँहरूलाई चाहिँ अब के सल्लाह सुझाव भन्दाखेरि पनि सबै समुदायले सबै अब हाम्रो तामाङ कम्युनिटीले चाहिँ यसलाई सुधार्नै पर्छ भन्ने खालको कुराहरू घेदुङबाट अथवा अन्य चाहिँ नि तपाईँको अन्य चाहिँ नि तामाङ कम्युनिटीको संस्थाहरूले चाहिँ नि सुधार्नै पर्छ भन्यो भने त उहाँहरूले पनि सुधार्नुहुन्छ होला होइन। सबैले भन्दाखेरि त सुधार्नु पर्ने देख्यो भने सुधार्नु पनि पर्यो।
ओके दर्शकवृन्द, यतिखेर हामीसँग हामीले प्रतिक्रियाहरू लिने क्रममा तामाङ समुदायका निकै नै व्यस्त पत्रकार हुनुहुन्छ, उहाँ तामाङ पत्रकार सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विभिन्न पीडितहरूको कार्यक्रममा उहाँ सामाजिक अभियन्ता बनेर हरेक मृगौला पीडित, क्यान्सर पीडित, हरेक किसिमका पीडितलाई चाहिँ उहाँले न्याय दिलाएर बसिराख्नु भएको छ। र जति पनि हामीले प्रतिक्रिया टिका टिप्पणीहरू लिने क्रममा चाहिँ स्वर्गीय इन्दिरा गोले नानाको बारेमा त्यो मूर्ति भनौँ न, त्यो शालिग प्रतिस्थापना भइसकेपछि अनुहारसँग मिल्दोजुल्दो भएन भन्ने टिक्क टिप्पणीको आधारमा हामीले प्रतिक्रिया लिने क्रममा छौँ। यसमा चाहिँ अझ उहाँ नजिकबाट उहाँले धेरैभन्दा धेरै कार्यक्रम इन्दिरा नानालाई चाहिँ सांस्कृतिक कार्यक्रममा ल्याएर होस्ट गर्नुहुन्छ र उहाँ प्रस्तोताको हिसाबले पनि उहाँको नजरमा चाहिँ के छ भन्ने कुरा हामी लिन चाहन्छौँ। स्वागत छ सुदिनजी यहाँलाई।
नमस्ते फ्याफुलजी सबैजनालाई।
ओके, हामी ठ्याक्कै विषयवस्तुमै जाउँ होइन। अब तपाईँले पनि हेरिराख्नु भएको छ, झन् किप अपडेट छ तपाईँ पनि अब सोसियल मिडियामा।
ओके हुन्छ।
सिन्धुली कलाकारले हिजै मात्र जो स्वर्गीय जैनन्द लामा र इन्दिरा गोले नानाको चाहिँ शालिग सम्मान स्वरूप प्रतिस्थापना गरिसकेपछि त्यसको फोटोको आधारमा चाहिँ अनुहारै मिलेन भनेर सोझो सोझो हिसाबमा विरोध जनाएको, आलोचना गरिराखेको अवस्था छ होइन। यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ? यहाँले पनि हेर्नुभयो होला होइन, फोटो देख्नुभयो होला, त्यहाँ भिडियोहरू टिकटकतिर हेरिराख्नु भएको छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ, उहाँको अनुहार ठ्याक्कै मिल्यो कि मिलेन तपाईँको ठ्याक्कै नजरमा हेर्दा चाहिँ?
यो एकदम यस्तो हो, यो सबैभन्दा अगाडि चाहिँ आम श्रोता दर्शकहरूलाई फेरि पुनः नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। यो गम्भीर विषय हो। सबैभन्दा अगाडि म के भन्न चाहन्छु भने सिन्धुली कलाकारलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। किनकि लामो समयदेखि आफ्नो ऊर्जाशील समय त्यो गीत सङ्गीतको लागि, तामाङ समुदायको लागि उहाँले खर्चिनु भएको छ। त्यसको लागि उहाँको सम्मानपूर्वक जो प्रकारका उहाँहरूले, जुन खालका उहाँहरूले त्यो प्रतिमा उहाँहरूले बनाउनु भएको छ नि, त्यो स्वागत योग्य कुरा हो, यो दुईमत नै छैन यसमा। तर कुरो रह्यो अरू अरू कुरो के भयो भने विभिन्न सामाजिक सञ्जालतिर, टिकट टिप्पणीतिर हरेक प्रकारको कुराहरू अहिले पुरै भाइरल छ। त्यो के को लागि किन भन्ने कुरा हामी सबैले प्रश्न थाहा छ। कसैले मिलेको छ भन्नुहुन्छ, कसैले होइन यो मिलेको छैन भन्नुहुन्छ। तर मेरो दृष्टिकोण चाहिँ के हो भन्दाखेरि चाहिँ जुन त्यो ठाउँमा छ नि, म आफै पनि त्यहाँ पुगेको छैन, नजिकबाट मैले निहाल्न सकेको छैन, म दुःखी छु त्यसमा।
तपाईँलाई चाहिँ के लाग्छ?
जानै पर्ने थियो, विशेष कारणवश त्यहाँ पुग्न सकेन। किनकि हाम्रो पेसागत हिसाबले पनि त्यहीँ पुग्नुपर्ने हो होइन। हामी त्यही क्षेत्रमा त्यही तामाङ समुदायको हितको लागि हामी केही गर्नुपर्छ, केही गरौँ भनेर लागिरहेको व्यक्तित्वहरू हो हामी। त त्यो ठाउँमा पुग्नुपर्ने थियो, तर हामी पुग्न नसकिसकेपछि विडम्बनाको कुरा हो। तर त्यसको भिडियोहरू, त्यसको फोटोहरू हेर्दाखेरि चाहिँ अब कसैले भन्छ हो, कसैले भन्छ होइन भन्नुहुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने सबै प्रकारको त्यो चित्रकारहरूले चाहिँ नि आफ्नो बेस दिने खोज्छन्, बिटु अथवा हुबहु नै बनाउनु पर्छ भन्ने सोच बोकेको हुन्छ। तर कारणवश अघि उहाँहरूले भने जस्तै तपाईँको कुनै फोटो खिचैमा भर पर्ने कुराहरू पनि आउन सक्छन्। जस्तो म यस्तो अवस्थामा बसिरहेको छु भने मेरो पछाडिबाट पनि फोटो खिच्यो भने म सुदिन दोङ जस्तो देख्दैन होइन। तर त्यो फोटोको एङ्गल, क्यामेराको एङ्गलबाट पनि त्यस्तो हुन सकिन्छ। तर हो होइन भन्ने विषयमा म पनि त्यस्तो खालको यो विज्ञ मान्छे हो।
झट्ट हेर्दा चाहिँ अनुहार ठ्याक्कै आयो कि आएन भन्ने कुरा होइन,
टाढाबाट हेर्दाखेरि झट्ट अनुहार हेर्दाखेरि छ
टाढाबाट हेर्दा चाहिँ झट्ट हेर्दा चाहिँ छ तपाईँको नजरमा चाहिँ जस।
छ छ। मेरो नजरमा चाहिँ मैले टाढाबाट एउटा फोटो एउटा एकजनाले सामाजिक सञ्जालमा मैले देखेको थिएँ, अलिक टाढाबाट रहेछ। त्यसको अघि जस्तो कुलाकी ताकी टोपी, तामाङ वेशभूषाहरू झट्ट हेर्दाखेरि त्यो देखिन्छ। तर नजिकबाट त्यहीँ हेर्नको लागि चाहिँ, नजिकबाट हेर्नको लागि हो होइन भनेको चाहिँ त्यहीँ पुगेर जो कलाकारले जो जसरी उहाँहरूले एउटा सम्मानपूर्वक उहाँहरूले बनाउनु भएको छ नि, त्यो ठाउँमै गएर हामीले अनुसन्धान अथवा त्यो ठाउँमै गएर चाहिँ हामीले चाहिँ केही आफूले नजिकबाट हेरेर चाहिँ त्यसको विश्लेषण गर्न पाएँ अझ खुसी हुन्थ्यो अथवा अझ राम्रो हुन्थ्यो। तर मैले पनि फोटोको हिसाबमा अथवा फोटोको दृष्टिकोणबाट मैले, हामी एउटा पत्रकार भनिसकेपछि एउटा यस्तो चिज हो कि त्यो विभिन्न चिजहरूलाई कसैले हो भन्छ, कसैले होइन भन्छ, तर हामी चाहिँ हो या होइन भन्नेतिर साँच्चीकै त्यसको यथार्थ के हो त भन्ने विषयतिर पुग्नुपर्छ, विश्लेषणसहित पुग्नुपर्छ।
विश्लेषणसहित जानु पर्यो, फिल्ड भिजिट गरेर हेरेपछि चाहिँ प्रतिक्रिया दिने कुरा चाहिँ आयो तपाईँको होइन।
त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यसको प्रतिक्रिया चाहिँ तपाईँले मलाई झट्टै यहाँ तपाईँले चाहिँ यसको प्रतिक्रिया के हो भन्ने खालको कुराहरू तपाईँले प्रश्न सोध्नुभयो।
सामाजिक सञ्जालमा आएको विषयवस्तुलाई मैले तपाईँसँग जोडेको कि सामाजिक सञ्जालमा भाइरल भएको फोटोसँग मिलेन भन्ने कुरामा।
त्यसको लागि पनि धन्यवाद। सामाजिक सञ्जालको हिसाबमा चाहिँ म एउटा त्यो जिम्मेवार व्यक्ति भएको हुनाले पनि, किनकि तामाङ समुदायको लागि केही गर्नुपर्छ भनेर हिँडेको एउटा व्यक्ति अभियन्ताको हिसाबले पनि मैले तपाईँको चाहिँ फोटोको हिसाबमा विश्लेषण गरेर यो भएन त्यो भएन भनेर चाहिँ मैले अलिक मिल्दैन जस्तो लाग्छ।
ओके, मानौँ ल भोलि तपाईँ हामी त्यहाँ प्रत्यक्ष फिल्डमै गएर अवलोकन गरिसकेपछि चाहिँ हो सामाजिक सञ्जालमा प्रतिक्रिया दिएको जस्तै फोटोसँग अथवा फोटोसँग 100% नमिल्ला, 50-60% त मिल्न पर्ला भन्ने एउटा के होला होइन, त्यो भएन रहेछ भने चाहिँ अब सुधार्नु पर्ला कि नपर्ला त यतिकै छोडिदिउँ, यति बनाउनु नै ठुलो कुरा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मिल्नु पर्ला त्यो। यदि त्यो होइन, सुरुमा त तपाईँको चाहिँ त्यस्तो जो प्रकारको व्यक्तित्वहरूको चाहिँ हामीले सिन्धुली कलाघरमा मात्र होइन, हामी विभिन्न चोक चोकमा बस्ती बस्तीमा बनाउनु पर्ने हुन्छ, बस्ती बस्तीमा, किनकि उहाँहरूले निकै योगदान पुर्याउनु भएको छ।
ओके,
उहाँहरूको योगदानले हामीले कदर गर्नुपर्छ सदैव।
हजुर,
त्यसैले चाहिँ हामीले हरेक ठाउँ ठाउँमा बस्ती बस्तीमा सके यदि बनाउन सके त्यो ठाउँमा बनाउनुपर्छ। तर बनाउनुको नाममा
अनुहारै बिगारिदिने होइन, तरिकै छैन, झट्टै हेर्दा उस्तो उस्तै आउँदैन भने चाहिँ।
अनुहार नै बिगार्ने कुरो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ किनकि हामीले इतिहासलाई हामीले भुल्नुहुन्न, भावी पुस्तालाई हामीले देखाउनु पर्ने हुन्छ। त्यो त एउटा इतिहास हो, त्यो इतिहासले हामीले कहिले पनि ढाकछोप गर्न मिल्दैन। तर कुनै पनि चित्रकारले बनाउनुभन्दा अगाडि हरेक फोटोको विश्लेषण हुन्छ, उहाँले धेरै प्रकार उनीहरूले अनुसन्धान गरेको हुन्छ, उहाँको तर्फबाट उहाँको विश्लेषण गरेको हुन्छ। म यस्तो ठाउँमा चाहिँ यो फोटो अनुसारको म बनाउँछु भनेर उहाँहरूले कमसे कम ध्यान पुऱ्याएर नै उहाँहरूले बनाउनु भएको हो जस्तो लाग्छ। तर मैले अहिले तपाईँको यो प्रश्नको जवाब चाहिँ म के भन्न चाहन्छु भने, जबकि तपाईँको फोटो र भिडियोको हिसाबले मात्र हामीले बोल्न मिल्दैन, म बोल्न चाहन्न। म चाहिँ
होइन, मैले सोधेको चाहिँ तपाईँले त्यही हो, भोलि तपाईँ पनि फिल्डमा गएर पनि ए हो नै रहेछ नि हो, उहाँले भने जस्तै रहेछ भने चाहिँ सुधार्न पर्ला कि नपर्ला भन्ने मात्र हो कि।
हो त्यो चाहिँ हाम्रो पत्रकारिताको धर्म भन्ने नै त्यो हो। त्यो सम्बन्धित ठाउँमा पुगेर मान्छेको रेमा भन्ने होइन, रे यस्तो रे उस्तो रे भन्ने कुरो होइन कि हामी त्यो सम्बन्धित निकायमै गएर त्यो ठाउँमै गएर त्यहाँको वस्तुगत स्थितिलाई हामीले मूल्याङ्कन गरेर होइन, यदि मिल्छ भने विज्ञ टोल्याएर है, अझ यसो भनौँ विभिन्न तामाङको विभिन्न सङ्घ संस्थाहरू अब यति बेला त तपाईँको चाहिँ ध्यान आकर्षण गर्नुपर्ने अवस्था पनि छ। साँच्चीकै हो के हो त यो दुईवटा कुरा आइसकेपछि यसको त यसको निचोडमा त पुऱ्याउनु पर्ने हुन्छ, यसको निचोड त चाहियो नि त आम दर्शकलाई, आम तामाङ समुदायलाई होइन। दुविधामा राख्नु भएन नि, विवादमा राख्ने कुरो त भएन नि। हो, विवाद रहित बनाउनको लागि यदि त्यहाँ हामी बडो हामी जाउँ, विज्ञ टोली त्यो ठाउँमै वस्तुगत स्थितिमा मूल्याङ्कन गरौँ होइन।
हजुर हजुर।
यति त्यो मिल्दैन भन्दाखेरि चाहिँ हुन त म यसको विषयमा चाहिँ म तपाईँको मलाई केही थाहा छैन, किनकि म त्यस्तो चित्रकार पनि होइन। त झट्ट हेर्ने बेलामा हरेक कोणबाट चाहिँ अनुहार
अहिले पनि मिल्दोजुल्दो भएन भने चाहिँ जस सबैको सल्लाह सुझाव आयो भने चाहिँ अब सुधार्न पर्छ भन्ने हो।
मिल्नुपर्छ, सुधार्नुपर्छ। किनकि यदि तपाईँको त्यो हो नै हो, यदि फिल्डमा
यदि सबै त्यहाँ गएर फिल्डमा गएर होइन यो फोटो अस्तिको भाइरल भएको फोटो चाहिँ यिनीहरूले खिच्न नजानेर चाहिँ यस्तो भएको रहेछ, ठिक रहेछ भन्यो भने चाहिँ त्यसैमा ठिक छ।
यदि त्यो त यदि तपाईँको फिल्ड भिजनमा गएर तपाईँको चाहिँ यदि त्यो हो भने, यदि त्यो त्यस्तो हो भने जो निर्माण कमिटीका जो समितिका जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आग्रह गरेर हुन्छ या अथवा मिल्छ भने त्यसलाई परिमार्जन गरेर कहाँनिर के नमिलेको रहेछ भन्ने विषयमा चाहिँ हामी त्यहाँ त्यो ठाउँमा वस्तुगत स्थितिलाई मूल्याङ्कन गरेर जुन ठाउँमै पुगेर हामीले चाहिँ हेरेर साँच्चीकै होइन हो भने चाहिँ त्यसलाई अलिअलि सुधार्न मिल्छ भने सुधार्नुपर्छ। तर अहिले यो अवस्थामा ठ्याक्कै भन्न सक्ने अवस्था परिस्थिति चाहिँ छैन मेरो दृष्टिकोणबाट, किनकि म व्यक्तिगत धारणा राखेको, म समुदायको त्यस्तो ठुलो मान्छे पनि होइन होइन।
ओके।
तर हो हामी जस्तोले पनि प्रश्न आउँछ, खोइ त तामाङ पत्रकारहरूको तामाङको हक हितको लागि भनेर तपाईँहरू लागिराख्नु भएको छ, यत्रो सामाजिक सञ्जालमा यति धेरै विवाद आएको छ, तपाईँहरू किन माउन्नु भयो, किन तपाईँहरू चुपचाप बसिराख्नु भएको छ? आम समुदायले त त्यो एउटा त निर्कुल त दिनु पऱ्यो नि त, यसो निष्कर्ष दिनु पऱ्यो भन्ने खालको कुराहरू आएको छ। त जिम्मेवारीको हिसाबले पनि त्यो एकदम हामी जिम्मेवारी बोध गर्नुपर्छ, लिनुपर्छ, मैले लिनुपर्छ। तामाङ समुदायको अग्रज विभिन्न सांसदहरूले त्यसको ध्यान आकर्षण हुनुपर्छ, गराउनुपर्छ। तर त्यो चाहिँ वस्तुगत स्थिति त्यहाँ पुगेर होइन त्यो मिलेको छैन अथवा मिलेको छ या छैन भन्ने विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु, त्यहीँ पुगेर त्यहाँको वस्तुगत स्थिति, फेरि म यो शब्द फेरि दोहोऱ्याउन चाहन्छु होइन, वस्तुगत स्थितिले मूल्याङ्कन गरेर होइन साँच्चीकै कहाँनिर के बिग्रेको रहेछ भन्ने विषयमा चाहिँ त्यो ठाउँमै पुगेर चाहिँ हामीले हेर्न पाएँ, अनुसन्धान गर्न पाएँ। अझ उद्यम हुन्छ, अझ बेटर हुन्छ। अझ विशेष गरेर त हामीले त अब झट्ट हेर्दाखेरि शालिग रे स्वर्गीय जयनन्द लामा आदरणीय आस्याङ आदरणीय दिदी नाना इन्द्र गोले तामाङको त त्यो तामाङ समुदायले तपाईँको भुल्नै नसक्ने एउटा उहाँको योगदान छ। त्यो योगदानलाई कदर गर्नुभएको छ उहाँहरूले। फेरि पनि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र पनि यति यो सामाजिक सञ्जालतिर विभिन्न यो त्यो यो भनेको विवादतिर भन्दा पनि हामी त्यहाँको वस्तुगत स्थितिलाई त्यहीँ गएर विशेष अनुसन्धान गरेर हैन, अघि फेरि मैले भन्न चाहेँ, मूल्याङ्कन गरेर त्यहाँ कहाँ के बिग्रेको छ भनेर सबै ठाउँमा यति नै हो, साँच्चीकै बिग्रेकै हो भने चाहिँ सुधार्न मिल्छ भने सुधार्नुपर्छ।
दर्शकवृन्द, यतिखेर हामी तामाङ समुदायको महानायक अमिर दोङज्यूको साथमा छौँ। उहाँको पनि प्रतिक्रिया लिन चाहन्छौँ। अहिले सामाजिक सञ्जालमा जे टिक्का टिप्पणी भइराखेको छ, स्वर्गीय इन्दिरा गोले नानाको अनुहार मिल्दोजुल्दो भएन भन्ने एक पक्ष र भयो भन्ने एक पक्ष फोटोको आधारमा जज गरिराखेकोमा अब तामाङ समुदायको महानायक हुनुहुन्छ उहाँ, उहाँको चाहिँ धारणा के छ त, उहाँको नजरमा चाहिँ मिलाएको छ कि छैन भन्ने हामी उहाँको प्रतिक्रिया लिन चाहन्छौँ। स्वागत छ आसँग हाम्रो सम्पूर्ण च्यानलमा।
नमस्ते फ्याफुल्ला सम्पूर्ण च्यानललाई।
ओके, हामी विषयवस्तुमै जाउँ होइन।
हुन्छ,
फेसबुक त तपाईँ पनि एकदम 24 घन्टा चलाउनुहुन्छ।
चलाउँछु।
अनि भर्खरै मात्र स्वर्गीय जयनन्द लामा र स्वर्गीय इन्दिरा गोले नानाको चाहिँ शालिग सिन्धुली कलाकारको आयोजनामा उहाँहरूले सम्मानसहित प्रतिस्थापना गरेको छ। जब प्रतिस्थापना गरिसकेपछि फोटो र भिडियोहरू आयो होइन सामाजिक सञ्जालमा, आउने बित्तिकै इन्दिरा नानाको फेससँग यो मिलेन भनेर भाइरल भइराखेको छ।
हजुर,
एक पक्षलाई त अब यति गर्नु नै ठुलो कुरा भन्ने पनि छ होइन, तर एक पक्षलाई चाहिँ होइन त्यहाँका शालिग राख्यो भन्दैमा जे पाइदिए अब अनुहारै नमिलेर राखेर त भएन भन्ने पनि छ। फोटो हेर्दा तपाईँले पनि हेर्नुभयो होला होइन, तपाईँले चाहिँ के लाग्छ आसाङ भन्नुहोस् त?
अब यो विषयमा मैले भन्नै पर्दा त अब मैले पनि धेरै फोटोहरू त हेरेँ, त्यहाँ गएर मैले हेर्न त पाएको छैन। शालिगै भएको ठाउँमा चाहिँ यो एउटा शालिग बनाउनु भनेको नानाको लागि चाहिँ एकदम ठुलो कुरो हो। उहाँहरूले सुरुवात गरेर यहाँसम्म ल्यायो नि त।
हजुर।
अब रोपेको मान्छेले पो थाहा हुन्छ बिरुवा कस्तो छ भनेर। म त्यहाँ गएर हेर्न चाहिँ पाएको छैन। अब फेसबुक हेर्दाखेरि त कोही कुनै मिलेको देखाउँछ, कुनै नमिलेकै देखाउँछ। अब त्यो मैले मिलेको नमिलेको यो भन्नै मिल्दैन। मैले चाहिँ अब दुःख गरेर बनायो होइन, अब दुःख बनाएर बनाएको चिजले म चाहिँ सहमतिको साथ उ गर्न चाहन्छु। यो मिल्यो नमिल्यो भन्दा पनि
होइन, त्यो ठ्याक्कै फोटो त्यो सामाजिक सञ्जालमा आएको फोटो छ नि, एउटा फुल बडीको पनि फोटो छ होइन, एउटा जस्तै क्लोज सर्ट पनि छ। झट्टै हेर्दा चाहिँ तपाईँलाई ठ्याक्कै इन्दिरा नाना हो जस्तो लाग्यो कि लागेन भन्ने कुरामा?
यस्तो हो, मेरो मनले अब नानै सम्झेर हेरेपछि नानै जस्तो देखिहाल्छ।
हजुर।
अब गरेको मान्छेहरूलाई चाहिँ म सम्मानै गर्छु, किनभने अब आँट गरेर बनायो। पछि मलाई अमिर दोङको शालिग बनाएर कसैले मलाई बुजु जस्तो बनाएर भन्दा पनि म खुसी हुन्छु कि, किनभने अमिर दोङ भनेर त पछि भन्छ नि त,
भनेपछि शालिग बनाउनु त्यो अनुहार मिल्ने नमिल्ने भन्दा पनि शालिग बनाउनु नै ठुलो कुरो भयो, योगदानको कदर भयो।
ठुलो कुरो हो, एकदम कदर भयो, एकदम त्यही हो। मलाई चाहिँ एकदम खुसी छ उहाँहरूप्रति। ल।
लसो फ्याफुल्ला, म संजिव गोले, मोडल तथा डान्सर।
ओके, तपाईँ मोडलिङ गर्दै गर्दाखेरि इन्दिरा नानाको गीतमा पनि गरिराख्नु भयो होला होइन। अब हरेक कलाकारहरूको गीतमा डान्स गर्दै गर्दा पछिल्लो चरणमा स्वर्गीय गायिका इन्दिरा गोले नानाको चाहिँ सिन्धुली कलाकारले सम्मान गरेर एउटा उहाँको शालिग स्थापना गरेको छ नि होइन।
हजुर
र शालिग स्थापना गरिसकेपछि चाहिँ त्यहाँ फोटोहरू भिडियोहरू अहिले सामाजिक सञ्जालमा आउँदाखेरि तपाईँ हाम्रै कलाकारका टोलीहरू, तपाईँ हाम्रै पत्रकारहरू, तपाईँ हाम्रै विदेशमा बस्ने दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ फोटो झट्ट हेर्दा त इन्दिरा दिदी जस्तै देखेन, कसले कसरी बनाएको हो भनेर एकदम विरोध आलोचना गरिराखेको हामी देख्न सकिन्छ होइन।
हजुर।
अब यहाँले पनि देख्नुभयो होला त्यो फोटोहरू, यहाँलाई चाहिँ कस्तो लाग्छ त्यो फोटो मिल्या छ छैन, अथवा यहाँको चाहिँ अब आफ्नो धारणा होइन ठिकै छ भन्ने अथवा के छ यहाँको चाहिँ सर भन्नुहोस् त?
सर्वप्रथम त म के भन्न चाहन्छु भने शालिगको बारे बोल्नु पर्दाखेरि चाहिँ मैले वास्तवमा भन्नुपर्दा राम्रोसँग निहालेर पनि हेरेको छैन र म जुन ठेट त्यो ठाउँमा पुगेर मैले राम्रोसँग निहालेर हेरेर सर्वेक्षण पनि गरेको छैन,
फोटो त देख्नुभयो होला नि तपाईँले सामाजिक सञ्जालतिर त होइन?
फोटो पनि मैले राम्रोसँग अवलोकन गरेको छैन। अब सामाजिक सञ्जालमा अब वाद विवाद परिरहेछ भन्ने कुरा आइरहेछ, त्यो मैले राम्रोसँग हेर्न पाएको छैन। सबैभन्दा मेन कुरो भनेको चाहिँ म पक्ष विपक्षको कुरा गर्नुपर्दा बनाउने जुन हुन्छ नि शालिग बनाउने, उहाँ शालिग बनाउनेहरूले अब कहाँबाट कसरी बनाउनु भयो, सरसहयोगले हो कि कसरी हो कि व्यक्तिगत हो कि कसरी बनाउनु भयो, बनाउनु नै सबभन्दा ठुलो कुरा हो। बनाउनु भयो, दुःख कष्ट गरेर बनाउनु भयो। शालिग मिल्दोजुल्दो छ या छैन त्यो मैले राम्रोसँग निहालेर हेरेको पनि छैन, सर्वेक्षण पनि गरेको छैन।
तपाईँ कलाकारकै फिल्डमा भएको मान्छे, सोसल मिडियामा एकदम अपडेटेड मान्छेले नहेर्ने हो नि?
अपडेटेड छ, मैले अघि नै भनिसकेँ होइन। म विशेष कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नै दाइ विद्यार्थी चाहिँ म त्यतातिर बिजी थियो भनौँ न।
ओके।
अब भोलिको दिनमा अब यो मिल्दोजुल्दो छ या छैन चाहिँ म कसरी भन्छु भने म आफै निहालेर हेर्छु, अवलोकन गर्छु, त्यसको सर्वेक्षण गरिसकेपछि मिल्दोजुल्दो के छ भन्ने कुरा चाहिँ म पछि भोलिको दिनमा प्रतिक्रिया दिने गर्दछु।
त्यस मान्छेहरूले भने जस्तै होइन, हाम्रो साथीभाइले भने जस्तै फोटोको आधारमा मिलेकै छैन रहेछ नि, तपाईँ पनि भोलि त्यहाँ गएर हेर्दाखेरि मिलेकै छैन रहेछ भने चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ त त्यो बेला?
त्यसरी मिल्दैन, मिलेकै छैन भन्न मिल्दैन। किन भन्दाखेरि पहिला हाम्रो रेन्जन दोर्जे राजाको पनि त अब त्यो एउटा सोचाइले अब यस्तै थियो कि भन्ने कल्पना गरेर बनाएको त हो नि। अब भगवान्हरूको
होइन, त्यो बेला त रिन्जेन गोले राजा नभएको बेलामा र अहिले इन्दिरा गोले नाना त तपाईँ हामीले नै प्रत्यक्ष होइन सहकार्य गरेको नानाको सँग कुरा भयो भने अलिक फरक भएर पनि सामाजिक सञ्जालमा यो प्रतिक्रियाहरू आएको हो। अब त्यो राजा त हामीले देखाएको थिएन, तर इन्दिरा गोले नाना त कार्यक्रममा देखिराख्ने भएर चाहिँ जो हाम्रो श्रोता दर्शक हुनुहुन्छ नि होइन, उहाँलाई माया गर्नुहुने उहाँहरूको प्रतिक्रिया त्यस्तो आयो क्या।
अब छैन,
त्यही भएर चाहिँ यदि भोलि तपाईँले पनि होइन, तपाईँले पनि देख्नु भएको छ नि त प्रत्यक्ष, हामीले पनि होइन, भोलि शालिग हेर्दा त हो रहेछ अलिअलि चाहिँ अलिक नपुगेको रहेछ भने चाहिँ तपाईँको सल्लाह सुझाव हो अलिअलि मिलाउनु पर्ने रहेछ, अलिअलि यो चाहिँ नपुगेको रहेछ भन्ने हुन्छ कि हुँदैन?
देखाएको छ। यसमा यस्तो हुन्छ, मैले राम्रोसँग निहालेर हेरेको त छैन, म हेरेर हेरिसकेपछि भन्ने छु।
दर्शकवृन्द, यतिखेर हामी फेरि पनि प्रतिक्रिया लिने क्रममा नै जोडिराखेका छौँ। तपाईँले अहिलेसम्म हेरिराख्नु भएको छ भने अझै अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार हुनुहुन्छ सुशन लामाज्यू र स्वर्गीय इन्दिरा गोले नानासँग चाहिँ उहाँ सहकार्य गरेर नजिकबाट निहाल्ने एउटा व्यक्तिमा उहाँ पनि पर्नुहुन्छ र उहाँको चाहिँ प्रतिक्रिया के छ त भन्ने कुरा लिन चाहन्छु। स्वागत छ दाइ यहाँलाई सम्पूर्ण च्यानलमा।
ल सोफिया फुल्ला हुन्छ।
ओके, विषयवस्तुमै जाउँ होइन। अब जस्तो सिन्धुली कलाघरमा त सिन्धुली कलाघरले एउटा सम्मान गरेर स्वर्गीय जैनन्द लामा र इन्दिरा गोले नानाको शालिग निर्माण गरेर प्रतिस्थापना गरिसकेको छ होइन। त्यसमा तामाङ समुदायका चर्चित व्यक्तित्वहरू, कलाकारहरू लगायतका व्यक्तित्वहरू जानुभयो। औपचारिक रूपमा प्रतिस्थापना गरिसकेपछि जुन फोटो र भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भयो, त्यसपछि देश विदेशमा रहने नेपाली तथा तामाङ समुदायका जो व्यक्तिहरू हुनुहुन्छ इन्दिरा नानालाई माया गर्ने, उहाँहरूले चाहिँ के प्रतिक्रिया दिइराख्नु भएको छ भने ठ्याक्कै त्यो फोटो सेयर गर्दै खोइ त कुन एङ्गलबाट नानाको फेससँग मिल्दोजुल्दो भयो, यो त हुँदै भएन भनिराख्दाखेरि पक्कै पनि त्यो फोटोहरू त तपाईँले पनि देखिराख्नु भयो होला होइन।
हजुर हजुर हजुर।
यहाँको नजरमा चाहिँ कस्तो छ दाइ?
फर्स्ट अफ अल त तपाईँको सञ्चार माध्यम यो सामाजिक सञ्जाल, तपाईँ यो सोसल मिडियालाई थुजेसे र कुनैभन्दा पनि यो 77 जिल्लामा बसोबास गर्ने तामाङहरूलाई हाम्रो आदरणीय जैनेन्द्र दाई, स्वर्गीय जैनेन्द्र दाई अनि इन्दिरा नाना, जुन यो कसले बनाउनु पर्ने त शालिग खासमा होइन?
हजुर हजुर
हाम्रो घरमा लाखाङ हुन्छ, लाखाङमा पनि कन्जुसम राखेको हुन्छ, त्यसलाई नै हामीले अब सामाजिक सञ्जालमा हेर्ने हो भने नानाको जुन चित्र देखेको चित्र चाहिँ जुन फोटो थियो त्यो चाहिँ डम्फु सेलोमा गाउँदै बेलाको फोटो हो।
हजुर हजुर
अब हुनु त यहाँ एउटै बाउआमाको सन्तानलाई त हामीले चित्त नबुझेको हुन्छ। म आफै जन्मेकोमा त म खुसी छैन भने नानाको फोटोलाई नाना हुबहु नानालाई अहिले सामाजिक सञ्जालमा भर्खरको मान्छेहरूले चिनेका होलान् र नजिकबाट हेरेका होलान्, तर नानालाई नानाको व्यतिथि, नानाको दुःख, नानाले अहिले नानाको फ्यामिलीमा यो के भएको छ, नानालाई कसैले खबरदारी गरेछ थाहा छैन। यहाँ त आगो सल्केको जस्तो भइरहेछ नि त। तर सिन्धुली कला घरले जुन छ हाम्रो तामाङ अग्रज स्रष्टाहरूलाई दुईवटा स्थान, एउटा जैनेन्द्र दाई, एउटा इन्दिरा नानालाई दिनु र यति बनाउनुभन्दा अगाडि हाम्रो अग्रजहरू सङ्घ संस्थामा लागेका पार्टीमा भएकाहरूले किन नहेरेको त? तिनीहरूले किन बनाएन त? अहिले बनाइसकेको चिजलाई पनि किन खण्डन गरेको त? भोलि पर्सि फेरि जैनेन्द्र दाईलाई नै भन्ला नि, दाइले लगाएको स्टकोट मिलेको छैन, दाइ अलिक पुड्को भयो, मोटो भयो भन्नु पाउँछ? पाइयो।
किनभने यो फ्रिडमको पराकाष्ठा नागेको एउटा कुरो, फ्रिडमको एकदमै पराकाष्ठा नागेको यो संचार मन्त्रालयभित्रको दायराभित्र विभागभित्र पर्छ। जसले जे बोल्दा नि हुन्छ त्यसकै पछाडि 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 दौडिरहेछ। नत्र किन बनेन गोपाल योन्जनको, किन बनेन अरुण लामाको, किन बनेन पारिजातको? त्यो चाहिँ तामाङको सन्तति होइन र। त्यो यो देशमा पारिजातले के दिएको छ, अरुण लामाले के दिएछ, गोपाल योन्जनले के दिएछ, अरू धेरै स्रष्टाहरू छ, खोजौँ न। यो कसले गरेको? सिन्धुली कलाकारलाई थुजेसी। राम्रो नराम्रोमा हुन्छ, चारजना दाजुभाइ, कोही पातलो होला, कोही मोटो होला, कोही दाँत झरेको होला, उसको सन्तान हो। यो हाम्रो स्रष्टा हो। बाङ्गो होस्, मोटो होस्, चेप्टो होस्, दाँत हुँदै दाहिनेले समात्नुपर्ने माइक देब्रेले समात्यो रे, दाहिने हेर्नुपर्ने भने देब्रे हेर्नु पर्यो रे। त तपाईँको मेरो जजमेन्ट होइन। जो कलाकारलाई कला साधकले त्यो चित्रण गर्यो, उसले आफूले डुबेर गर्यो, तपाईँ र मैले जजमेन्ट गर्ने होइन। हाम्रो स्रष्टा सर्जकको एउटा शालिग बनायो। अब हाम्रो लाखाङमा भने त्यो सुँगा हालेर म्हानी गरेर हाप्ने गरेर राख्नुपर्ने हो, हो कि नै? तर एउटा कलाकारले त्यति गरिदिनु भयो, थुजेसे भन्न चाहन्छु। यो कुनै संस्थाले, तामाङभित्रको धेरै संस्थाहरू छ, उहाँहरूले गर्नुपर्ने हो। हामी तपाईँको सञ्जालमा आएर आज प्रतिक्रिया दिँदा म राम्रो छु भन्छु। एउटा छोरा र एउटा छोरीको, एउटा तामाङलाई जाथेन जामेला वाइकोसी स्यासी दुनियाँ त सेन लावा मिला शालिक नि खाल्चे सोचिन, सिन्धुली कलाकार सी सोची थेला परिकल्पना लावा खाल्ची तामाङलाई खोल्छेमा आइन्, तर तामाङ त सम्मान लासी लाखाङरी बर्बलाङ थान्जी। तर होला त्यो भित्रको विवाद होला, समन्वय गरे कति होला, उहाँहरूले नि हेर्नु भएको होला, तर उहाँको मात्रै वाद विवाद आउनुको किन कारण हो?
अब तपाईँको बुझाइ अनुसारले हिजोको त्यत्रो स्रष्टाहरूको चाहिँ शालिग बनाएन, किन बनाएन भन्ने चाहिँ क्वेसन नउठाउने होइन, जसले सम्मानसहित बनाएकोलाई चाहिँ किन उठाउनु पर्यो क्वेसन होइन?
अहिले बनाइसकेकोलाई दाइले त्यो पहेँलो मलाई त्यो मिलेन भने
फोटोसँग हेरेर यो मिलेन त्यो मिलेन होइन कि यो बनाउनु नै ठुलो कुरा रह्यो यहाँको बुझाइ होइन त?
एकदमै। अरू धेरै अग्रज कलाकारहरू छ, कोही चोकमा छ, कोही सालघारीमा छ, कोही बारीका बाटामा छ, तर कुनै सङ्घ संस्था मै हुँ भन्नेले गरे त अहिलेसम्म हाम्रा धेरै ढोल पिट्नेहरू छन् त यहाँ, कसैले बनाए त? तर बनाइसकेकोलाई पनि किन अबजस?
त्यही नबनाउने मान्छेहरूको चाहिँ फेरि प्रतिक्रिया यो आयो नि त होइन?
अब त्यो को हो, त्यो हो कि होइन, त्यो कताको हो, त्यो त भएन। तर हामी सरसर्ती यही लाइनमा हेर्दाखेरि चाहिँ बिग्रेको होस् सब्रेको होस् तर बन्यो।
बिग्रेकै भयो भने ठिक छ,
अब त्यसलाई भत्काउनुलाई पनि त्यति नै दुःख लाग्छ। अब त्योभन्दा नराम्रो बन्ने हो कि
त्योभन्दा राम्रो बनाउन सक्छ भनेर फेरि अब अलिक सबै गरेर अब नमिलेकै रहेछ, अलिक सुधार्न पर्यो भन्यो भने चाहिँ अब सुधार्नु पर्ला भन्ने हिसाबमा चाहिँ के तपाईँ
पऱ्यो भने त ठिकै छ नि त, सबै मिल्नुहोस्, तिमाल डाँडामा गएर राखौँ नि त दुइटा,
किन त्यहाँ राख्नु पर्यो होइन?
होइन त्यहाँ पनि बनोस्, नेपालको अर्को सुधारेर राम्रो बनाउनु, नानालाई डम्फु बजाएको राख्नु होइन, जैनन दाईलाई माइक समात्यो उहाँले पनि गीत गाउने हो, दुईजनाले किन माइकै समाउनु पर्छ भन्ने छैन।
होइन त्यहाँको त्यहाँ भइहाल्यो, ल अर्को सुधारेको बनाउनु न त। यसरी बुझौँ होइन सकारात्मक हिसाबले।
एकदमै
हस्, यहाँको अमूल्य प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
एकदम तुझे सेला सोफिया फुल्ला।